हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। अनि one second welcome back to my channel. सभी को दिल से स्वागत है मेरे चैनल में महत ब्लॉग। आज मैं जा रहा हूँ 7 माइल। पिछले वीडियो में दिखाया था आप लोग का वो इलायची का वो कैसे प्रोसेस होता है, उसको पहले सफाई करना पड़ता है, उसके बाद उसको टिपना पड़ता है, उसके बाद वगैरह वगैरह बहुत है, दिखाएंगे आगे वीडियो में। ये रास्ता होके जाना पड़ेगा, ये रोड है, ये 7 माइल जाने के लिए फॉरेस्ट का रोड, और ये भुजेल गांव को भी ज्वाइन करता है। यसलाई चाहिँ अब यसो गएर याद गर्दै गर्नुपर्छ, नभए चाहिँ अब मुसाले होइन, अब त्यो स्क्वारल भन्छ, अनि बाँदरले पनि खान्छ, नभए त अब पाकेको छ कि पाकेको छैन त्यो चेक गर्नुपर्छ। अहिले त तर भएकै कुरा पाक्ने सिजन त भएको छैन भन्दैछ हो। अब 2-3 दिन हप्ता 15 दिनमा टिप्नुपर्छ भन्दैछ, तर पनि यसो कोही कोही बेला चाहिँ याद गर्दै गर्नुपर्छ गएर। अब माथि झन्डै 1.5 घन्टा जस्तो लाग्छ घरदेखिको हो जानु, अन्त यसो चेक गर्नुपर्छ कोही कोही बेला गएर। त्यहाँ हाम्रो गोठ छ, अब तपाईँलाई मैले पहिलाको भिडियोमा देखाइहालेको थिएँ होइन, गोठ छ, एउटा सानो एउटा घर पनि छ हो। अन्त अब हाम्रो बारी सानो बारी छ त्यहाँ, यसो गएर कोही कोही बेला काम गर्छौँ, हप्तामा 2-3 दिन यसो जान्छौँ। अन्त यस बाटो चाहिँ यस्तो छ हो, मजा आउँछ हिँड्नु। अहिले त म एक्लै हो, कोही कोही बेला हुन्छ थुप्रैजना। अब एक्लै भएको बेलामा यसरी भिडियो बनाउँदै हिँड्नुपर्ने रहेछ, अलिक माइन्ड पनि फ्रेस हुँदो रहेछ हो। नभए त अब जङ्गलमा त के कोसँग चाहिँ बात मार्नु, नेटवर्क पनि लाग्दैन हो, गाना सुनेकोले पनि वाक्कै हुन्छ। अब त्यो एउटै गाना मेमोरीमा त्यो 10 पल्ट सुन्दा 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 वाक्कै त के भन्नु, अब एउटै गाना रिपिटेड भएकोले। अब यसो नेट चलेको भए नि त अब अनलाइन सुन्नुहुन्थ्यो नयाँ नयाँ फाल्टो फाल्टो गाना होइन। त्यही छ मेरो भिडियोमा, यसो हेर्दै गर्नुहोस् होला। अनि मन पऱ्यो भने यसो लाइक कमेन्ट एन्ड सेयर गरिदिनुहोस् होइन, मलाई सपोर्ट गरिदिनुहोस्। अहिले चाहिँ म यहाँ 6 माइल आइसकेको छु। यहाँ 6 माइलमा अब यहाँ एउटा चौतारा छ, यहाँ बस्ने ठाउँ दामी हो, त्यहाँ गएर बस्छौँ। यहाँ चाहिँ अहिले म किन बसेको भने त्यो चौतारा देखाउनुको लागि खासै। यहाँ चाहिँ सिमेन्दाहरूको घर हो यहाँ परको, अनि यहाँ पर गणेशमान बाजेको घर यहाँ तल। यहाँ चाहिँ अब 6 माइल आइपुग्न आँटेँ म। अन्त अब यहाँबाट चाहिँ टक्क यहाँ एउटा कलपट छ हो, त्यहाँदेखि उता जाने रोड चाहिँ भुजेल गाउँ जान्छ। यहाँ एनआरजिएसले काम गरेको छ त्यहाँ मजाले रोड हो। यता चाहिँ अफ रोडिङ छ, यो फरेस्टको भएर चाहिँ पिच नभएको। अनि यता चाहिँ अब गाउँठाउँमा जाने भनेर चाहिँ अब एनआरजिएसले चाहिँ सिसी ढलाइ गरेको छ रोड। यतिको भए पनि दामी हुन्छ नि। यहाँ देख्नु हुँदैछ ऊ पर यहाँ कमल गिरी अङ्कलले बनाउँदै गरेको रिसोर्ट हो, त्यो कम्प्लिट भएको छैन, अबको 2-3 सालमा हुन्छ होला सायद। दामी छ त्यहाँ, दामी हुँदैछ। हेर्नु सक्नुहुन्छ अहिले चाहिँ म 6 माइल आइसकेको छु। देख सकते हैं अभी मैं 6 माइल में पहुंच चुका हूँ। इधर का नज़ारा बहुत सुंदर दिखता है यहाँ से नीचे में। देखो, भिडियो बनाउनु हुन्छ होइन? भिडियो बनाउनु पाउँछ? पाउँछ है? भ्लग बनाउँदैछु नि त कि। यस यस, गुड मर्निङ, ठिक छ?
ठिक छ।
Morning morning morning.
Sanjay
Yes yes yes.
जानु भनेको होइन?
ऊ माथि देख्दै गरेको चाहिँ मचुकी क्याम्प हो। सानो सानो रिल्समा क्या त भन्छ नि, पहाडमा जाने के लिए अलग्गै मजा आयो भन्छ नि, त्यस्तै मजा छ यहाँ पनि हाम्रो होइन। यहाँ यस प्लान्टेसन, सानो सानो फरेस्टले गरेको प्लान्टेसन छ यहाँ हो। यहाँ थुप्रो रुखको बिरुवाहरू छ। यी मैले अघि भनिसकिहालेँ, यो हो मचुकी क्याम्प रिसोर्ट होइन। यहाँ यताबाट यसको आउने बाटो, त्यो अघि मैले जुन फर्स्टमा देखाएँ त्यही बाटो हो यो। यस्तो राम्रो ठाउँ छ, देख सकते हैं ये मचुकी रिसोर्ट। यहाँ पर घूमने के लिए बहुत अच्छा अच्छा जगह है। देख सकते हैं मैं आ चुका हूँ अभी 7 माइल में। म आइसकेको छु अब 7 माइलमा होइन। अब इस हाम्रो बारी यहाँ यता पर छ। ओइ खामरी खामरी, ठिकै हुनुहुन्छ?
ए खामले ठिकै छु, यता कुशलै जानु पर्यो।
एक अन्त कति बेला आउनु भएको?
अहिले भर्खरै।
भर्खर भर्खर आइपुग्नु भएको? ल ल,
फोन गर्नुको त फोन छैन घरमा।
मलाई पनि थाहा भएन नि त, म त भएन, बाबाले चाहिँ जा भने त, त्यही भएर।
हिँड्न हिँड, डराइ पऱ्यो साह्रै।
आज चाहिँ मेरो भिडियोमा चाहिँ यस्तो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ मान्छेहरू आउनु भएको छ कि अब बाजे पनि यहाँ अब जोडिनु भइसकेको छ हो। बाजे तपाईँको नाम के पो?
हर्कबहादुर।
हर्कबहादुर है। तपाईँ चाहिँ नेपालको होइन?
हो,
नेपाल कुन चाहिँ ठाउँको अरे बाजे तपाईँ?
म सन्तपुर गाउँपालिकाको मान्छे।
सन्दकपुर होइन? सन्दकपुर,
सन्तपुर गाउँपालिका।
सन्दकपुर गाउँपालिकाको होइन? अन्त बाजे चाहिँ यहाँ आउनु भएको चाहिँ अब धेरै वर्ष भइसक्यो होइन। अब यो ठाउँमा यहीँ बस्नु हुँदैछ। ऊ पर छ बाजेको नि एउटा सानोबडे गोठ होइन। सानोबडे त के भन्नु, बाजेको त एकदम ठुलो छ नि, 20-25वटा उयो छ होला बाख्रा होइन, गाई गोरु छ है। बाजेको गोठमा नि म आउँछु नि एक दिन ल।
ए ल ल,
ल बाजे ठिकै हुनुहुन्छ होइन तपाईँ?
ठिकै छ।
एकदम। ल तपाईँको पनि म भिडियो यसो होइन हालिदिन्छु हो।
हजुर हजुर,
ल राम्रो लाग्यो तपाईँलाई आज भेटेर।
हुन्छ।
के भयो अरे काका?
झुटो ढुटो ढुटो पाएको त्यहाँबाट पसेछ हो, त्यहाँनिर बाँसको झिक्राहरू लगाएको छ।
अँ
अन्त म हेर्दै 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 गएको, माथिदेखि उँभो गएको छैन। अन्त यो चाहिँ गाई हो कि बाख्रा हो भने चाहिँ मलाई भएको।
अँ
अहिले ठिक्क म यता आउँदा बाख्रा देखेँ, बाख्रा तपाईँको अन्त हो मेरो हो भने
यहाँ चाहिँ यहाँ माथि हाम्रो काकाको बारी हो, ए बारी अरे मतलब काकाको गोठ, गोठ गोठ त के भन्नु, एउटा घर दामी छ दामी छ काकाको पनि इस हो।
उसले भन्नु चाहिँ बाख्रा फुस्केर भन्नुभयो हो। अन्त उसले गाई लिएर आउँछ, बाख्रा लिएर आउँछ, त यसो राम्रोसँगले हेर्नु पऱ्यो नि त। पहिला पिङबाङले त्यसै गरेर मैले यहाँनिर ऊ यहाँनिर बारेको, यहाँ आएर गफ लडाइरहन्छ, पानी छैन, गाई गोरु चाहिँ सतक यहाँ
त्यही त हो। अब यहाँ छ हो, हामीले त्यति साह्रो यादै गर्नु पर्दैन, अर्काको गाई बाख्रा सबै त्यही त।
त्यही त। अन्त अहिले बुढोलाई भनिदिएको नि मैले,
यहाँ इस अघि देखाइहालेको छु होइन।
होइन म घाँस दिँदिनँ अरे मान्छेलाई,
यहाँ देवल मजाले लाम्बाएको छ काकाले।
दुःख गरेर बनाउनु भएको।
यहाँ आयो भने यहाँबाट कहाँबाट पसेछ हो, यति चाहिँ ढुट्टो पारेछ नि।
हो, त्यही त बाख्रा गाईहरूले रुट्टो पार्छ।
त्यहाँबाट चाहिँ भयो यो गाउँतिर। त्यो त मान्छेले देखि देखि गरेको हो नि, जानी जानी नै हो। अन्त यस्तो पार्दाखेरि आफू नआउँदा अन्त यस्तो
यहाँभित्र यहाँ चाहिँ छ आमामामा, आगो त अन्त खतरनाक छ त अन्त।
गर्नु राम्रो होइन। मैले बालेको
बालिदिनु भएको यो माथि सुकोस् भनेर है, यो सुकोस् भनेर होइन, यो चित्राको ल यहाँ
अन्त निङ्रो टिपिरहेको छु अलिकति सब्जी हो।
हजुर ल सँगै फर्किनुपर्छ काका।
यो हुने राख्छु, भोलि आएर कोडाउँछु हो।
यहाँभित्र चाहिँ अब अहिले ताला लाउनु भएको छ। यहाँभित्र चाहिँ अब रुमहरू भित्रभित्र छ हो, देखाउने छु भोलि पर्सिको नेक्स्ट भिडियोमा तपाईँलाई।
पानी हेर्नु कतै चिसो पानी खायो भने मार्गी ज्वरो हो।
यहाँ पानी, तातो पानी तताइरहनु भएको छ। आगो चाहिँ यसरी फुक्नुपर्छ है यहाँ चाहिँ हो।
अनि यस्तो
यो सब चित्रहरू सुकाउनुको लागि यहाँ चित्रहरू यसरी सुकाउनुपर्छ हो। धेरै धेरै वर्ष खप्छ यो चाहिँ यसरी सुकाउँदा चाहिँ हो।
साह्रै बित्यो भाइ, साह्रै बित्यो।
अब पानी पर्नु पनि आँटिसकेको छ यहाँ। यहाँबाट बाहिरको नजारा हो यस्तो।
जुकाले झन्डै माऱ्यो नि खाएर
ए जुगा त अब कति नि, मैले त सुर्ती दलेको थिएँ र मात्रै।
दुलो परेको ठाउँमा यो मैले चाहिँ उँधो चाहिँ दलेँ हो, यहाँ चाहिँ दुलो परेको रहेछ कि
हजुर यो चाहिँ नस्पतिको बोट हो, यहाँ फलेको थियो होला सायद हो, अहिले चाहिँ सिजन अफ भइहाल्यो।
त्यो फल्यो रहेछ। ऊ एउटा रहेछ ऊ पर।
खोइ कहाँनिर? यहाँ यी काकाले चाहिँ आज टिप्नु नि भएछ अलैँची हो। यी यहाँ छुरी पनि छ यहाँ, यो हो छुरी अलैँची टिप्ने हो। अन्त यी सेतो सेतै रहेछ, प्रायः त्यति साह्रो पाएको छैन रहेछ हो। अब के गर्नु यो चाहिँ मुसाले यस्तो बनाउँछ हो। अन्त टिपेन भने अन्त हो। खोइ एउटा ट्राई गरिदिउँ, खोइ भित्र हेरौँ। हल्का हल्का कलर चढ्दै रहेछ अब, तर यसलाई राख्यो भने पाक्छ, अलिक कुम्माउनु पर्छ कि। ल बाजे जानुभएको?
गाडी लागेको
ल ल ल पानी पनि पर्दैछ हो, ल बिस्तारी। ल हामी पनि अब एकछिनबाट लाग्छौँ।
हामी पनि लाग्नुपर्छ। अब तल यसो हेरेको निङ्रो टिपेछ त्यहाँ मान्छेले फाँडफुँड पार्दैछ अलिअलि हो।
हुन्छ हुन्छ बाजे। अब फाइनल्ली हामी यहाँ बारीबाट निस्किसकेको छौँ होइन काका र म यी हो। पानी पनि पर्दैछ सिमसिम। अनि अब तपाईँहरूलाई यो भिडियो मन पर्यो भने होइन like and share, subscribe to my channel, माया अनि सपोर्ट गरिदिनु होला।
share गरिदिनु, सब्सक्राइब नि।
हजुर यहाँ इस अलैँची बारी, यहाँ इस बाजेको अलैँची बारी छ यहाँ हो।
दामी रहेछ बाजेको त नि नि। त योपालि पनि गाडी किन्छ क्या हौ।
किन्छ होला नि, किन्छ होला, मजाको छ नि उसको त, दामी छ।
हेर्नु अन्त कति बाजे राम्रो रहेछ हौ। ल हामी यहाँबाट हिँडेको हुन्छ होला।
ल बाई सबैजनालाई, thank you.